लो आज चाहिँ फेरि गोठतिर भेला भयो।
मल सोर्नु लागि।
Hello, good morning, welcome back to my YouTube channel. आज फेरि यहाँ अब लड त सुरु बिहानैदेखि।
सुरु सुरु।
म चाहिँ मेरो ड्युटी चाहिँ अब यहाँ खला सोर्ने, मल सोर्ने। साइबो चाहिँ आगो फुक ल। साइबोको ड्युटी चाहिँ आगो फुक्ने हो। यहाँनिर म चाहिँ अब यस्तै छ बिहानको ड्युटी। अब हेर्दै गर्नुहोस् दिनभरिको ब्लग आज के हुन्छ। ल भ्युवर्स, यति चाहिँ पल्टाउँदै पल्टाउँदै यहाँ ल्याइ पुऱ्याएँ। ल गरमले खलखल भए चाहिँ छ पल्टाउनु। यो चाहिँ यहाँदेखि फेरि यहाँ तल पल्टाउनु पर्छ। यहाँ घर आमाले चाहिँ दाना दिँदैछ खसीलाई। हाम्रो यहाँ साइबो चाहिँ आगो फुक्दैछ। उफ, पसिना हेर्नुहोस् तपाईँ, यस्तो छ पसिना खलखल। बस्तीमा यस्तै हो, गर्नै पर्छ, नगरे पनि हुँदैन। यस्तो एक्सर्साइज हुन्छ। कुन चाहिँ अब अर्कोलाई
होइन, अब यो खोलेको लागि।
यो यस्तो छ है ड्रेस चाहिँ, अब बस्तीको ड्रेस चाहिँ यहाँ छ, दाना माग्दैछ।
खाइसक्यो अब।
लो साथीभाइ हो, मल पनि सोरेर चटक्कै पारियो। यहाँनिर पसिना पनि खलखल आयो। यहाँ एकजनाले चाहिँ खोले काट्दैछ, यहाँनिर यहाँ खोले पाक्दैछ। यस्तै छ। अब चाहिँ घाँसतिर लाग्नुपर्छ। बिस्तारी डोको सोको बोकेर चाहिँ फेरि लडाइँमा लाग्यो। अब चाहिँ हेर्नुहोस् है, अब चाहिँ घाँस काटिन्छ दुई भारी बिहानै। यस्तो वेदर दामी भइरहेछ, फगी लागिरहेको छ है। बारीमै छ घाँसहरू चाहिँ यस्तो छ। यहाँनिर मेरो चाहिँ यो चाहिँ फार्म स्टे हो है। ल साथी हो, गाउँ बस्तीमा बसेपछि के गर्नु है, यसो तपाईँहरूलाई पनि इनर्जी मिल्छ। यसो ब्लगहरू पेजमा युट्युबमा हाल्दै गऱ्यो भने। ल अब म चाहिँ कन्टिन्यू चाहिँ हाल्नु सक्दिनँ, किन ड्युटीले गर्दा बेला बेला मात्रै हाल्दैछु। सो गाइस, तपाईँहरूले हेरेर लाइक सब्सक्राइब पनि गरिदिनुहोस्, कमेन्ट्स पनि गरिदिनुहोस्। यस्तो छ मेरो जिन्दगी, मजा आउँछ बस्तीमा काम गऱ्यो। बस्ती लाइफ छुट्टीमा हो, कन्टिन्यू त गर्नु पाइँदैन। मैले चाहिँ यहाँ घाँस चाहिँ सुरु गरेँ काट्नु चाहिँ। यता चाहिँ फर्सी फल्नु थालेछ है, र फर्सी कुहिन्छ हल्ले पनि। लु अब साथीभाइ, मैले चाहिँ यहाँदेखि सुरु गरेको छु। अब यो पाटा सबै काट्नुपर्ने छ, हेर्नुहोस् है, यता सबै काट्नुपर्ने छ। ल यस्तो छ, घाँस चाहिँ बारीबारी छ नि, काट्नु सक्नेलाई है, कहीँ जानु पर्दैन, यहीँ नजिकै बोक्नुपर्छ। ल सो गाइस, तपाईँले हेर्दै गर्नुहोस्, मैले यहाँ सुरु गरेँ। अब काटेर चाहिँ म तपाईँलाई देखाउँछु। क्यामेराम्यान नभएकोले गर्दा चाहिँ आफै गर्दैछु। सो गाइस, यस्तै छ गाउँ बस्तीमा, मजा आउँछ। ल तपाईँलाई वाक्कै लाग्छ होला है मेरो ब्लगले, तर पनि यो चाहिँ हेरिदिनुहोस् है। यस्तै छ यी घाँस चाहिँ अब यसरी काट्नुपर्छ बारीकै। मैले चाहिँ यहाँबाट चाहिँ घाँस काटेर एक भारी डोको लगाएँ। यहाँनिर अझै छ घाँस, अलिकति काटेर अब दुई भारी चाहिँ कटाइ हुन्छ है साथीभाइ। गरेपछि चाहिँ काम गरेपछि चाहिँ लरतर गराइ हुँदैन, यस्तो खालको घाँस कटाइ हुन्छ है यी साथीभाइ हो। अब चाहिँ पुऱ्याएर फेरि आउनुपर्ने छ एक भारी। अहिले चाहिँ घाँस सास अघि एक भारी पुऱ्याइयो, अहिले चाहिँ फेरि एक भारी लगेर कम्ती कम्ती नै अहिले चाहिँ मजाले जोडले लग्यो। लु यस्तै छ है घाँस कटाइ चाहिँ बस्तीमा बसेपछि यही काम हुन्छ साथीभाइ हो। हाम्रो चाहिँ यस्तै छ, बारीभरि घाँस छ, काट्नै सकिँदैन। गाई बाख्रा कम्ती छ कि, त्यसले गर्दा जति काटेर यो अम्लिसो दिँदा दिँदै फेरि यो घाँस काट्ने टाइम भइहाल्छ। यस्तै छ। आज मेरो साइबोले यति खन्दैछ। अब यहाँनिर बोडा रोपाइ हुन्छ दिउँसो चाहिँ।
लु आज चाहिँ बोडा रोपाइ हुँदैछ। यहाँनिर यसरी ट्याक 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 यसरी बिउ लगाइन्छ। त्यहाँदेखि चाहिँ मल लाएर पुर्नुपर्छ। साहेबले चाहिँ खन्दैछ है साथीभाइ हो। ती यो चाहिँ अब दसैँतिर, दसैँमा हुन्छ है साहेब, यो दसैँमा चाहिँ यो खुवाइ हुन्छ एकदम। यो चाहिँ यतिमा चाहिँ रोपिन्छ दसैँको लागि चाहिँ ठिक्कै घिउ सिमी। यहाँनिर चाहिँ बिउ छ, बेसी होइन आधी केजी जस्तो रोपाइ हुँदैछ। यहाँ हाम्रो साइबोले चाहिँ खन्ने, म चाहिँ बिउ लाउने यसरी टक टक 3-3 इन्चीमा चाहिँ लाउनु पर्ने रहेछ टक्कै। चाहिँ लु अर्कै भेराइटीको फर्सी छ यहाँ, एकदम सेतो, तर त्यो अस्तिको जस्तो चाहिँ मिठो हुँदैन होला है साथीभाइ हो। लु यहाँ चाहिँ अलिकति फर्सीको झ्यालले चाहिँ खोर्सानीहरू सब बिगार गरे कि, यसलाई चाहिँ म अलिकति अब के गर्नु, खोर्सानी यस्तो यस्तो फल्दैछ हो, हेर्नुहोस् त यी साथीभाइ हो। अदुवा छ, अदुवाको यो निकाल्नु पर्ने म सब फर्सी चाहिँ यता आएर चाहिँ बर्बाद गर्यो। अब यो एक दुईवटा फर्सी पनि छ, यो फर्सीको के गर्नु अब, यी माया त लाग्छ नि, अब यी काटेर निकाल्नुपर्छ। यी खोर्सानी फर्सी सब खोर्सानी बारीमा पसेर। लु सो गाइस अब के गर्ने, यो फर्सीलाई माया गर्दा खोर्सानी बिग्रिने हो, खोर्सानीलाई माया गर्दा फर्सी बिग्रिने। अब एउटा न एउटा त यो गर्नै पर्यो है। अब यो चाहिँ अलिकति ए लु ए अब यो चाहिँ सब्जी खानु लानुपर्छ। सानो सानै गट्टा छ, यस्तो गट्टा चाहिँ पुरै छ भित्रभित्र। अब के गर्नु, ए अब खोर्सानीको लागि फर्सीलाई पल्टाउनै पर्यो उता हो, के गर्नु अब फर्सीलाई चाहिँ डिलमुनि पठाइदिनु पर्यो। जति बिग्रिन्छ बिग्रिन्छ, पछि फल्ने फल्छ। ल हेर्दै गर्नुहोस् साथीभाइ हो, अदुवा बारी खोर्सानी बारी चाहिँ यस्तो झिल्ली मिल्ली भइरहेको छ, टाकटुक फर्सी यता आएछ, एक दुई दिन छोडेको। लु सो गाइस अब हामी चाहिँ वाचिपाई, आमा पापा म हो, अरू पनि छ।
रातिमा खाँदैछु।
लु हाम्रो चाहिँ यस्तै छ है पानी झरीमा।
वाचिपा खाँदैछु।
राम्रो। हाम्रो चाहिँ यस्तै चल्छ वाचिपा, भरे सुप पनि छ अब फर्स्ट राउन्ड। यो चाहिँ एकदम प्योर लोकल चिकन, एकदम एकदम वाचिपा चाहिँ यस्तो हुनु पर्यो नि, कुनै मिलावट छैन।
दामी रहेछ।
मिठो भयो बाबा।
तिनजना देखाउन,
कोरेको तिमीलाई।
त्यो छेउमा ल्याउन। मकै मिसाएको चामल, बस्तीको चिकन डिनर यहाँ पापा र आमा एकदम बस्तीको चिकन लिँदैछ है डिनरमा। यहाँ चाहिँ मेरो हामी
अनि नाम कति?
बस्तीको चिकन एकदम एकदमै अदुवा सदुवा लाएर ए।
बेसी भयो।
दामी।
यति खान्छ सेतोलाई।
सो गाइस, हेर्दै गर्नुहोस्, अब हामी चाहिँ यसरी नै डिनर चाहिँ लिँदैछ है।